आफ्नो देश छोडेर परदेशको यात्रामा निक्लिन्छु भनेर मैले कहिले पनि सोचेको थिइनँ। आफूलाई चाहिने सामानहरू केही किनेर म चाहिँ घरतर्फ फर्किँदाखेरि आफ्नो साथीभाइले चाहिँ मलाई एकदमै धेरै राम्रो सरप्राइज दियो र म जान्छु भन्ने पिरले चाहिँ अनिल खाँदै बसिरहेको थियो। म किन जाँदैछु, कहाँ जाँदैछु भनेर हाम्रो लियो पनि एकदमै धेरै टेन्सनमा थियो र म जाने दिन चाहिँ घरबाट मलाई बिदाई गर्नुभयो र सबैलाई बिदाई गरिसकेपछि चाहिँ म गाडीमा लागेँ। जति एयरपोर्ट नजिक आउँछ त्यति मन खल्लो हुँदै जाँदै थियो र साथीभाइलाई पनि भेटिसकेपछि चाहिँ एकदमै धेरै रमाइलो भयो। लाइफमा कहिले पनि नबनाउने र नभेटिने मेरा साथीहरू एकदमै धेरै मिल्ने मिलनसार थिए। आगामी दिनहरूमा पनि म यो चिज चाहिँ कहिले पनि भुल्ने छैन र यो सम्बन्ध कहिले पनि बनाउने छैन अरूसँग। र हामी लाग्यौँ त्यसपछि काठमाडौँतर्फ र प्लेनभित्र चढेपछि यति एयरलाइन्सको चक्लेट चाहिँ बसन्त दाइले खत्रै लिनुहुन्छ र हामी काठमाडौँ पुग्दाखेरिको मौसम चाहिँ एकदमै धेरै दामी थियो।
सायद म अब नेपाल छोडेर जाँदैछु भनेर होला, काठमाडौँमा आउने बित्तिकै राम्रो तरिकाले welcome पनि पायो र हाम्रो गाडी आयो र हामी रुमतर्फ लाग्यौँ र रुममा पुगिसकेपछि सबै सामानहरू राखेर चाहिँ हामी केही खानुलाई बाहिर निस्क्यौँ है। यस्तो मिठो थियो यो पकौडा र यहाँको खानेकुराहरू चाहिँ। सो आजको लागि यति नै, बाँकी अर्को भ्लगमा है त।